तपाईहरूले आफ्नो राष्ट्रिय परिचय पत्रको कार्ड हेर्नको लागि तपाईहरूले आफ्नो मोबाइलको गुगल क्रोम खोल्नुहोला। त्यसपछि तपाईहरूले सर्च बक्समा गएर फाइन्ड नेसनल आइडी भनेर, फाइन्ड नेसनल आइडी कार्ड भनेर तपाईहरूले सर्च गर्नुहोला। त्यसपछि तपाईहरूले फर्स्टमा आएको वेबसाइटमा जानुहोला। त्यसपछि तपाईहरूले आफ्नो नाम लेख्न पर्ने हुन्छ। तपाईहरूले नेपालीमा पनि लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ है। म चाहिँ इङ्ग्लिसमा लेख्छु। त्यसपछि तपाईहरूले आफ्नो जन्ममिति यहाँ लेख्नुहोला। त्यसपछि तपाईहरूले आफ्नो नागरिकता जारी भएको मिति लेख्नुहोला। त्यसपछि तपाईहरूले काप्चा भनेको छ, यसमा चाहिँ तपाईहरूले जे देख्नुहुन्छ तपाईहरूले त्यो टाइप गर्नुहोला है। तल जे देख्नुहुन्छ तपाईहरूले त्यो टाइप गर्नुहोला। बुझ्नु भएन भने तपाईहरूले अर्को पनि राख्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले सर्च भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ, यसरी तपाईँहरूको राष्ट्रिय परिचय पत्रको कार्ड देखिन्छ। त्यसपछि तपाईहरूले यसलाई स्क्रिनसट गर्नुहोला है। यसरी स्क्रिनसट गर्नुहोला। नचाहिने पार्टहरू हटाएर तपाईहरूले सेभ गरेर राख्नुहोला।